सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रममा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू जो कोहीको बारेमा पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ, विभिन्न समस्या समाधान विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ या बुझ्न चाहनुहुन्छ, समय पद्धति, दिन दशा ग्रह नक्षत्र, अवस्था व्यवस्था परिस्थिति, स्वास्थ्य, पढाइ लेखाइ, जुनसुकै घरका वास्तुशास्त्र सबै कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको mobile number WhatsApp, Viber, imo, Botim, मेसेन्जरमा call गर्न सक्नुहुन्छ। स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दराबाट जहाँबाट पनि तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ। समय पद्धति, दिन दशा ग्रह नक्षत्र यिनै छन्। हामीले तपाईँलाई यिनैको विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूमा जन्मदा के कस्ता योगहरू हुन्छन् तिनैको बारेमा जानकारी गराउँदैछौँ। यस्तै आज 2082 साल मङ्सिरको 24 गते बुधबार हो। आज बेलुकादेखि शुक्र ग्रह 27 गतेदेखि अस्त हुँदैछन् र माघको 15 गते उदाउने गर्छन्। यसरी आज बेलुका रातिदेखि सुतक लाग्छ। अब 54 दिनको लागि शुक्र ग्रहले कुनै पनि माङ्गलिक कार्यहरू गर्न मिल्दैन भनेको छ। किनकि भन्दाखेरि आज 3 दिन अगाडिदेखि सुतक लाग्ने भएको हुनाले 25, 26 र 27 गते अस्त हुने भएको हुनाले 24 गते बेलुकादेखि सुतक लाग्छ भनेको छ, बालत्व दोष। यस्तै 15 गते शुक्र ग्रह उदाउँछन्, तर 15 गते उदाइसकेपछि 16, 17, 18 गतेसम्म सुतक लाग्छ। 19 गतेदेखि तपाईँको माङ्गलिक कार्यहरू राखिएका छन्। अब यस्तो समय पद्धतिमा के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुराको बारेमा पनि तपाईँहरू जानकारी लिन सक्नुहुन्छ। यस्तै कतिले विवाहको लागि तयारी गर्दै हुनुहुन्छ होला, कसैले पूजा, ग्रह शान्ति, स्वस्ति यज्ञ अब पुसको महिना गरौँला, माघको महिना गरौँला, मङ्सिरको लास्टतिर गरौँला भनेर बस्नु भएको थियो होला। शुक्र ग्रह अस्त छन्। कसैले यसलाई अस्त भनिन्छ, कसैले चाहिँ के भन्छ भन्दाखेरि अन्ध छन् अरे भनिन्छ। त्यो होइन, यी शुक्र ग्रह अस्त भयो भने आकाशमा कुनै पनि माङ्गलिक कार्य गर्न मिल्दैन भनेको छ। अब के के गर्न मिल्दैन त? तपाईँले विवाह हुँदैन, व्रतिबन्ध हुँदैन, ग्रह शान्ति हुँदैन, मठ मन्दिर पूजा हुँदैन, देवालय हुँदैन, तीर्थ व्रत गया काशी श्राद्ध हुँदैन, होमन यज्ञ हुँदैन, सप्ताह नवाह हुँदैन, रुद्री हवन यज्ञ हुँदैन, घर गृह प्रवेश हुँदैन, घरको शिलान्यास हुँदैन, कुनै मठ मन्दिरको उद्घाटन बनाउनु हुँदैन, घर पोखरी इनार बनाउनु हुँदैन, घर नयाँ जग खन्नु हुँदैन र तीर्थ व्रत काशी पनि जानु हुँदैन भनेको छ। बिहान बेलुका गर्ने नित्य कर्म त गर्न मिल्छ भनेको छ। अब तपाईँ बिहान दिउँसो बेलुका एउटा कुनै मन्दिरको दर्शन गरिरहनु भएको छ भने त्यसलाई रोकछेक गरिँदैन, त्यसलाई नित्य कर्मभित्र गनिन्छ भनेको छ। जस्तै तपाईँ अब काशी जान्छु, गया जान्छु, स्वर्गद्वारी जान्छु, मनोकामना जान्छु, कहिल्यै गएको छैन भन्नुहुन्छ भने यो चाहिँ नगर्दा राम्रो।
फल प्राप्त हुँदैन भनेको छ। यसरी नयाँ मठ मन्दिरको दर्शन गर्न, यज्ञ आगादि गर्न, कर्म गर्न र कुनै रथ यात्रा गर्न पनि हुँदैन, होमन गर्न पनि हुँदैन भनेको छ। एउटा के कर्म गर्न मिल्छ त भन्दाखेरिमा बिहान बेलुका नित्य पूजा गर्न मिल्छ। तपाईले बिहान बेलुका शिवजीलाई जलधारा गरिरहनु भएको छ, बिहान बेलुका 9वटा ग्रहको मन्त्र गर्नुहुन्छ, बिहान बेलुका 9वटै ग्रहको होम्नुहुन्छ भने त्यो चाहिँलाई रोकिँदैन, त्यो नित्य कर्मभित्र गरिन्छ भनेको छ। यस्तै कुनै बलि प्रथा, कुनै पर्व मेला जात्रा भात्राहरू रोकिँदैनन्, ती चाहिँ नित्य निरन्तर हुन्छन्। कुनै पितृकार्यहरू र पितृ श्राद्धहरू पनि रोकिँदैनन् भनेको छ। एउटा कुरा। अर्को कुरा, भात खुवाई अन्न प्राश्नी रोकिँदैन। शुक्र ग्रह अस्त, बृहस्पति अस्तमा पनि खुवाउन मिल्छ। यो अन्न प्राश्नीको लागि खासै मुहुर्त हेर्नु पर्दैन भनेर शास्त्रले भन्छ। र तपाईँको पुसको महिना पनि, माघको महिना पनि, मङ्सिरको महिना पनि भात खुवाई दिनहरू राखिएका छन्, किनकि शुक्र ग्रह अस्त भएको बेला अन्न प्राश्नी गराउन मिल्छ भनेर शास्त्रले भन्छ। त्यसो भएको कारणले तपाईले के छ त भन्दाखेरि यो अब शुक्र ग्रह अस्तमा विवाह गर्न हुँदैन, भाग्नु हुँदैन, घर छोड्नु हुँदैन, बसाइसराई गर्नु हुँदैन। अब तपाईँ विदेश जानु पर्यो भने त जानुहोस्, विदेश आउने जानेलाई त केही फरक परेन। अब नयाँ विवाह गरेर लिएर घर छोड्ने, हिँड्ने, भाग्ने, कोठा डेढा सर्ने, यो शुक्र ग्रह अस्त भएको बेलामा बसाइसराई गर्यो भने केही असर हानि नोक्सानी पुर्याउँछ भनिएको छ। त्यसो भएर तपाईँले योबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। यस्तै हामी कति दर्शकहरूले विभिन्न चाडपर्व र जनाजन सोचन भनिएको छ। मान्छे मरेपछि या गर्भमा अथवा नर्कमा अथवा स्वर्गमा, हाम्रा यी तीनवटा रूप छन्। यसरी हामी यो तीनवटा रूपमा भइसकेपछि कति कति दिन के के हुन्छ भन्ने कुराको बारेमा हामी तपाईँहरूलाई आज जानकारी गराउँछौँ। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी गर्भदेखिका कुराहरू र हामी नर्कसम्मका कुराहरू गर्छौँ। र गर्भमा रहेपछि 2 महिनाको, 3 महिनाको, 4 महिनाको बच्चा खेर गएपछि कति दिन कसलाई सुतक लाग्छ भन्ने कुरा हुन्छ। यी गर्भका कुरा भए। यी गर्भमा 1 महिना, 2 महिना, 3 महिना र 4 महिनाको गर्भहरू खेर गएमा गर्भवास भनिन्छ र त्यसलाई एकै दिनका दिन नुहाइधुवाइ गरेपछि शुद्ध मानिन्छ। पाँचौँ महिना, छैटौँ महिनाभित्रमा कसैको गर्भ खेर गएमा त्यसलाई गर्भपात भनिन्छ, गर्भपतन भनिन्छ र भनिन्छ। र यिनी के छ भन्दा पाँचौँ महिना, छैटौँ महिना, सातौँ महिना, आठौँ महिना, कसैको त सातौँ महिनामा जन्म पनि हुन्छ, आठौँ महिनामा पनि जन्म हुन्छ, नौँ महिनामा पनि जन्म हुन्छ, दसौँ एघारौँ महिनामा पनि जन्म हुन्छ। यिनी सातौँ, पाँचौँ, छैटौँ, सातौँदेखिको गर्भहरू खेर गएमा त्यस्तालाई प्रस्तुति भएको मानिन्छ, प्रस्तुति नै मानिन्छ। गर्भवास भएको केवल आमालाई 3 रात मात्र सुतक लाग्छ। तपाईँ एक दिन, 1 महिनाको, 2 महिनाको, 3 महिनाको, 4 महिनाभन्दा तलको गर्भहरू तपाईँको खेर गयो भने आमालाई 3 रात सुतक दिन बार्नुपर्छ। अब तपाईँको 3 महिनाको बच्चा खेर गयो भने तपाईँले 3 दिन बारेपछि तपाईँले शुद्ध मानिन्छ। गर्भपात भनेको 5 महिनाभन्दा माथि र जति महिनाको पनि हुन्छ, 10 महिनासम्मकोलाई गर्भपात भनिन्छ। र 5 महिनासम्मकोलाई 6 महिनासम्म 6 दिन आमाले बार्नुपर्छ। 5 महिनाको 6 महिनाको गऱ्यो भने 6 दिनसम्म माताले बार्नुपर्छ। अब सातौँ महिनामा त जन्म भइहाल्छ, सातौँ महिनामा जन्म भएपछि दसैँ दिन सुतक बार्नुपर्छ। अब तपाईँको पाँचौँ महिना छैटौँ महिनाको बच्चा खेर गयो भने 6 दिनसम्म आमाले त्यो सुतक बार्नै पर्छ भनिएको छ। र सातौँ महिना, आठौँ, नौँ, दसौँ महिनामा जन्म भयो भनेपछि दसौँ दिनसम्म पनि बार्नै पर्छ भनिएको छ। यो गर्भहरूमा सन्तानहरूमा खेर गए। यस्तै हामी पुस्तौँ पुस्तादेखि जुठो सुतकहरू पनि बार्ने गर्छौँ र सातौँ पुस्तासम्मकालाई सपिण्डे भन्दछन् र तिनीहरूले पनि 10 दिन बार्नुपर्छ भनेको छ। अब कसै मान्छेको मृत्यु भयो, 7 पुस्ता भइसकेको छैन भने वा 7 पुस्ता पुगेको छ भने तपाईँलाई दसौँ दिनसम्म कोही मान्छेको देवासान भयो भने जुठो बार्नुपर्छ भनेको छ। जन्मेको दिन बच्चाहरू जन्मियो भने जन्मेको दिन, छैटौँ दिन र दशौँ दिनको दिन सुतक लाग्दैन र छुई पनि हुँदैन भनिएको छ। तपाईहरुले छुन मिल्छ भनिएको छ। बच्चा जन्मेको पहिलो दिन र दशौँ दिन र छैटौँ दिनमा छैटी कर्म हुने भएको हुनाले सुतक पनि लाग्दैन भनेको छ। त्यसैले पहिलो दिन जातकको आदि संस्कारहरू त हुन्छ नै, छैटौँ दिनमा छैटी कर्म हुन्छ छोरा जन्मियो भने, र संस्कार र दशौँ एघारौँ दिनमा शुद्ध शान्ति हुन्छ भनिएको छ। बालक र आमालाई शान्ति स्वस्ति गरिन्छ, नरन पनि गरिन्छ, नाम राशि नक्षत्र पनि राखिन्छ भनिएको छ। अब यस्तै सुतक बार्ने प्रथा कसरी बन्यो, किन बनियो भन्ने कुरा पनि छ र आफआफ्नो जाति धर्म पेसा अनुसार फरक पनि छ। यस्तै सुतकमा मुण्डनहरू गर्ने, यी जुठो सुतकहरूमा पर्दाखेरि आफआफ्नो संस्कार अनुसारको जुठोमा मुण्डन गरिन्छ भने सुतकमा अब गौतहरू खाने पनि गरिन्छ। मरेको बालक जन्मेमा वा जन्मिन बित्तिकै बालक मरेमा पनि कसरी गर्ने, के गर्ने भन्ने निर्णयहरू छन्। र जन्मेको बालक उसै दिन मृत्यु भयो भने अब 10 दिन 12 दिन पुगिसकेका छैन, उसै दिनको दिन शान्ति स्वस्ति गरेर शुद्धता मानिन्छ। अब नभ्याएमा एक रात पनि बस्न सकिन्छ भनिएको छ। र स्नान शुद्ध गरेर शुद्धता हुन्छ। तर स्त्री छन् भने महिना पुगेर 10 महिनामा बच्चा जन्मेको हो भने उनको स्त्रीले त 30 दिन बार्नुपर्छ अथवा 21 दिन बार्नुपर्छ भनिएको छ। तर अन्य घरकालाई उसै दिन शुद्ध मानिन्छ भनेको छ। जस्तो बच्चा जन्मियो, बच्चा जन्मेको चाहिँ अब 10 दिनका दिन बच्चाको मृत्यु भयो भने घरकाहरूलाई शान्ति स्वस्ति गरेपछि उसै दिन शुद्ध मानिन्छ भने आमालाई चाहिँ अब छोरा हो भने 21 दिन, छोरी हो भने 30 दिनसम्म लाग्छ भनेको छ। यसै जन्मेर 10 दिनभित्र बच्चाको कसैको मृत्यु भयो भने जन्मेर 10 दिनभित्र बालक मरेमा पनि मरेकै दिन अथवा भोलिपल्ट चोखिनुपर्छ। आमाले चाहिँ चोख्याए पनि फेरि सुतिका भनेको स्त्री चाहिँ 30 दिन बस्नुपर्छ। छोरी जन्मेमा, छोरो जन्मेमा 21 दिनका दिन शुद्ध मानिन्छ भनेको छ। जस्तो तपाईँको कुनै बच्चा खेर गयो जन्मेको 10 दिनमा भने माता चाहिँ छोरी छ भने 30 दिनसम्म शुद्धता बस्नु पर्यो, छोरो छ भने 21 दिनका दिन शुद्धता हुने भयो। अब सकुशल छ भने पनि बच्चाको पनि मृत्यु भएन भने छोरा जन्मेपछि 21 दिनसम्म र छोरी जन्मेपछि 30 दिनसम्म सुतक लाग्छ। र सो स्त्रीले चाहिँ छोरा जन्मेपछि 21 दिनसम्म बार्नु पर्यो, छोरी जन्मेपछि 30 दिनसम्म बार्नु पर्यो, तर अन्यलाई चाहिँ 11 दिनका दिन शुद्ध हुन्छ भनिएको छ। यो जन्मका सुतकहरू भयो। यस्तै मरणाशोचको सुतक यी जुठाहरू पनि हुन्छ। यिनमा के हुन्छ भन्दाखेरिमा सातौँ पुस्तासम्मका भाइबन्धुहरूले 10 दिनसम्म जुठो बार्नुपर्छ। 7देखि 8औँ पुस्ता 10औँ पुस्तासम्म भइसकेको छ, 8 पुस्ता 10 पुस्तासम्म पुगेको छ भने 3 दिन बार्दाखेरि पुग्छ, 13 परह पनि भनिन्छ, 3 दिन पनि भनिन्छ। यस्तै 10औँ 13औँ पुस्ताभन्दा माथिको भयो भने एक दिन अथवा नुहाइधुवाइ गरो भनेपछि शुद्धता मानिन्छ। त्यति 13औँ पुस्ता पुगिसकेपछि बार्न आवश्यक हुँदैन भनेको छ। यस्तै हाम्रो समाजमा, हाम्रो प्रकृतिमा, हाम्रो समाजमा, देश राष्ट्रमा विभिन्न व्यक्तिहरूको मृत्यु भइसक्यो अथवा विवाह हुन लाग्यो, विभिन्न यज्ञ आगादी कर्म लाग्यो भने त्यसमा विभिन्न टिक्का टिप्पणीहरू बढी हुन्छ। के हुन्छ त भन्दाखेरिमा दीक्षा गायत्री आदिको मन्त्र दान दिने गुरु मर्नुभयो भनेपछि तपाईँले मरेमा 3 दिनसम्म तपाईँले जुठो बार्नुपर्छ, 13 प्रह अथवा 3 दिन। त्यस्तै शिष्य चेलाको चेला चेलीका छोराछोरीहरूको पिताको गुरुको निधन भएमा, जस्तो तपाईँको गुरुआमा गुरुबा हुनुहुन्छ, उनको छोराछोरीको मृत्यु भयो भने पनि तपाईँले बार्नुपर्छ। कति दिन भन्दा एक दिन। जस्तै गुरुआमाको अथवा गुरुबाको छोराको मृत्यु भयो भने तपाईँ चेला हुनुहुन्छ भने तपाईँले एक दिन जुठो बार्नै पर्छ मृत्यु भएमा। यस्तै गुरुकी पत्नीको मृत्यु भयो भने पनि तपाईँले के छ त भन्दाखेरि ती शिष्यहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि 3 दिनसम्म सुतक लाग्छ।
र ती गुरुआमाका छोराछोरीहरूको पनि मृत्यु भएमा एक दिन बार्नै पर्छ। यस्तै आफूलाई पढाउने शिक्षक, हामीलाई शिक्षा दिने गुरु, मन्त्र दिने गुरु हुनुहुन्छ। यिनी गुरुहरूको पनि आफूलाई पढाउने शिक्षकको मृत्यु भएमा एक दिन बार्नुपर्छ। जन्म नहुने, मातापिता नहुनेले त कपाल काटे पनि हुन्छ, एक दिन शुद्ध बस्नुहोस् भन्छ, जुठो बार्नुहोस् भन्छ। र यदि सकिँदैन भने सागरसम्म जानुहोस् र चाहिँ नुहाइधुवाई जौतिलले गर्नुहोस् भनेपछि शुद्ध हुन्छ, बार्नै पर्छ भन्ने कुरा छैन भनेर शास्त्रले भन्छ। गुरुकै घरमा शिष्यको मृत्यु भयो। अब जस्तै तपाईँको घरमा, गुरुको घरमा कुनै बालक पढ्न बसेको थियो र तपाईँले कुनै कर्मकाण्ड अथवा शिक्षा दिँदै हुनुहुन्थ्यो र बालकको मृत्यु भयो। अब गुरुकै घरमा शिष्यको मृत्यु भएमा गुरुले एक रात तपाईँले जुठो बार्नै पर्छ। तपाईँले पढाउने बालकको तपाईँको घरमा जन्म भयो हो कि मृत्यु भयो, मृत्यु भइसकेपछि तपाईँले गुरुले पनि एक दिन जुठो बार्नै पर्छ, सोचन लाग्छ। यस्तै अब पुरोहितको घरमा यजमानको मृत्यु भयो, त्यति मात्र होइन, कहिलेकाहीँ गुरु पनि शिष्यको घरमा गएर मृत्यु भयो भने एक दिन बार्नै पर्छ। जस्तै पुरोहितको घरमा यजमानको मृत्यु भयो, तपाईँको घरमा कोही यजमान काम गर्न राख्नु भएको थियो तर उसले काम गर्थ्यो, बसेको 1-1.5 महिना भएको थियो, उसको मृत्यु भयो भने पुरोहितको घरमा यजमानको मृत्यु भयो भने 3 दिन पुरोहितले अथवा गुरुले बार्नै पर्यो। अब पुरोहितको पनि यजमानको घरमा मृत्यु भयो, जस्तो तपाईँको घरमा कुनै माङ्गलिक कार्य गर्दै हुनुहुन्थ्यो अथवा अमाङ्गलिक कुनै जुठो सुतको कार्य गर्दै हुनुहुन्थ्यो तपाईँको घरमै बसेर गुरुले, तर गुरुको मृत्यु भयो तपाईँको घरमा भने तपाईँले पनि 3 दिन तपाईँले सोचन जुठो बार्नै पर्छ निर्णय सिन्धुले। यस्तै मातामह भनेको हजुरआमा, मातामही भनेको हजुरआमाकी आमा, र मरेमा छोराछोरीहरूको मृत्यु भएमा पनि 3 दिनसम्म बार्नुपर्छ भनेको छ छोराछोरीहरूले। मामा माइजू मरेमा भनेको चाहिँ यो मामा माइजूको पनि मृत्यु हुन जान्छ, कसैले भान्जा भान्जीले नबारे पनि हुन्छ यताउता भन्ने धेरै टिक्का टिप्पणीहरू गफहरू हुन्छन् कि त्यसको लागि के छ भन्दा मामा माइजू मरेमा पनि 3 दिन बार्नुपर्छ, मामाको माइजूको पनि। यस्तै फुपूको मृत्यु भएमा पनि 3 दिनसम्म बार्नुपर्छ। आफ्नो पिताको दिदीबहिनीको मृत्यु भयो, तपाईँको फुपू पर्नुभयो भने 3 दिनसम्म जुठो लाग्छ तपाईँलाई। यस्तै आफ्ना दिदी बहिनी भान्जा भान्जी मरेमा पनि 3 दिन बार्नुपर्छ। आफ्नो दिदी बित्नुभयो, आफ्नो बहिनी बित्नुभयो, भान्जी बित्नुभयो, अब भने भान्जा भान्जी मरेमा पनि 3 दिनको लागि सुतक लाग्छ भनेको छ। आफ्नो दिदीको 5 दिन 8 दिन बार्ने होइन। तपाईँले विवाह गरेर अर्काको घरमा दिइसकिसकेपछि के हुन्छ भने गोत्र समेत कटाइसकेको हुन्छ। त्यसो भएर आफ्नो दिदीको, बहिनीको, भान्जा भान्जीको 3 दिन मात्रै तपाईँले जुठो बार्नु पर्यो। यस्तै आफ्ना दिदी बहिनी भान्जा भान्जीको त 3 दिन भयो भने आमाका दिदी बहिनीहरू जस्तो आफ्नो आमाका ठुली आमा सानी आमाहरू पनि हुन्छन्, अब यिनीहरूको कति दिन लाग्छ त तपाईँलाई भन्दाखेरिमा आमा दिदी बहिनीकै यिनीहरूको पनि 3 दिन मात्रै लाग्छ भनेको छ। आमाका छोराछोरी र बुहारीहरू, अब मामाका छोराछोरी बुहारीहरूको तपाईँले कति दिन बार्ने त? मामाको त छोरो जन्मिया थियो, उसको छोराको मृत्यु भयो, अब तपाईँको कति दिन, तपाईँको पनि छोरो पर्न जान्छ। कति दिन भन्दा त मामाका छोराछोरी र बुहारी मरेमा पनि 3 दिन बार्नुपर्छ। आमाकी बिमता भन्छ, बिमता भनेको सानी आमा, वा छोराछोरी मरेमा, अब तपाईँका सानी आमाका ठुली आमाका यी छोराछोरी बस्यो भने 3 दिन बार्नु परेन, तिनका छोराछोरीको भयो भने जम्मा 1 दिन बारे पनि पुग्छ भनेर निर्णय सिन्धु शास्त्रमा भनेको छ। अब यी त निर्णय सिन्धु शास्त्र भए। अब हामीलाई हाम्रो जीवन पद्धतिमा सासू ससुरा कन्यादान दिने सासू ससुरा त हुनुहुन्छ पक्कै पनि, तिनीहरूको मृत्यु भएमा कति दिन बार्ने भन्ने कुरो हुन्छ। सासू र ससुरा अथवा आफूलाई कन्यादान दिने कुनै व्यक्ति मरेमा 3 दिन मात्र बार्नुपर्छ। तपाईँको 5 दिन 7 दिन 10 दिन होइन, 3 दिन बार्नुपर्छ।
यस्तै हाम्रो निर्णय सिन्धु शास्त्रमा र धेरै व्यक्तिहरूको टिक्का टिप्पणी हुन्छ, यसमा ठुला ठुला समस्याहरू पनि बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरु नमस्कार।
हजुर नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
नानीको बारेमा।
हजुर जन्मतिथि भन्नुहोस्।
2058 साल कार्तिक महिनाको 29 गते,
2058 साल
7 महिना 29 गते,
7 महिना 29 गते, समय।
10:30 बजे बिहान।
अनि यो त तपाईँले हिजो कि अस्ति हेरा होइन र?
होइन गुरु,
ए ल ठिक छ। अनि जन्म जिल्ला कहाँ होला?
झापा।
ए झापा हो।
हजुर
2058 साल 7 महिना 29 गते बिहान 10:30 बजे, जन्म जिल्ला झापा हजुर।
हजुर हजुर गुरु।
ल हेरौँ त के आउँछ, के नाम राशि नक्षत्र आउँछ। अनि के बारको जन्म हो? यहाँ त बुधबार आउँछ के अरे हजुर?
हो गुरु, बुधबारै हो।
अनि तुला राशि आउँछ।
हजुर
अनि अब कृष्ण पक्षको चतुर्दशी औँसीमा जन्मिरहेछिन् के अरे होइन?
हो हजुर।
अनि यो त जागिर हुँदैन, अस्थायी जागिर हुन्छ, विदेश जानुपर्छ भनेको छ, के गर्नुभयो?
अस्थायी जागिर छ, अब यो विवाहको कुरा छ, कसो होला भन्ने हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 7 महिना 29 गते बुधबार परेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तपाईँको नानी कार्तिकको महिना जन्मिनु भएको छ, स्वाति नक्षत्रमा जन्मिनु भएको छ। यो राहुको नक्षत्र हो। कार्तिक महिना जन्मेपछि गण्डमूल शान्ति गर्नुपर्छ अनिवार्य भनेको छ। यो स्वाति नक्षत्रको गण्डमूल शान्ति गर्नुभएको हो भने गर्नु पर्दैन, नत्र भने गण्डमूल शान्ति गर्नुहोस्, एउटा कुरा। अर्को कुरो चतुर्दशीमा जन्मेकी छिन्, चतुर्दशीमा जन्मिनु उता स्वाति नक्षत्र पर्नुले औँसी तिथिले के हुन्छ भने सन्तान हुन गाह्रो, पति सुख पाउन गाह्रो, पुत्रको सङ्ख्या कम हुने, छोरीको सङ्ख्या बढी हुने, अस्थायी जागिर हुने, थायी जागिर नहुने, विदेश जानुपर्ने, पढाइमा डिस्टर्ब गर्ने भन्छ। लग्न स्थान केतु सप्तम स्थानमा राहु, लग्न स्थान केतु सप्तम स्थान केतुले हातखुट्टा शिरमा चोटपट लाउँछ, चोटी खोटी बनाउँछ भनेको छ। चोटी खोटी भनेको शरीरमा कुनै ठाउँ कालो दाग पनि हुन्छ, हातखुट्टा शिरमा चोटपटै लाग्न सक्छ। विवाह नभएर खोटी हुने कि थाई जागिर नभएर खोटी हुने कि पढेर डिग्री गरिसकियो थाई जागिर नहुने कि विदेश गएर बसियो विदेशी नागरिक नहुने कि बिहा गरियो पुत्र नहुने कि त्यो गराउँछ। लग्नमा केतु सप्तम स्थानको राहुले जन्मभूमिमा रहन दिँदैन, विदेशै पुग्छ। दोस्रो स्थान मङ्गल छ, उच्चको मङ्गलले अथाह धन दिन्छ। दोस्रो स्थान मङ्गलले बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ भनेको छ। तेर्सो चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ, छैटौँ स्थानको शनिले दुश्मनी नाश गर्छ। सप्तम स्थानमा बृहस्पति छ, बृहस्पति सप्तम स्थानको शुभ फल दिन्छ। बृहस्पतिले कपडा दान गर्न मिल्दैन। राहु र बृहस्पति गुरु चण्डाल दोष छ, गुरु चण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भन्छ। पुत्र नदिएर खाइदिने कि जग्गा जमिन घर जग्गा जमिन भएर सरकारले बाटो हानिदिने कि पढाइमा ब्रेक हुने कि कमाएको धन सम्पत्ति अर्काले खाएर आफू भविष्यमा विदेशी नागरिक भएर विदेश बस्नुपर्ने कि त्यो हुन्छ। अष्टम नवममा कुरै गर्छन्, दशौँमा छैन। एघारौँ स्थानमा चारवटा ग्रह छ। एघारौँ स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। पढ्दै गएमा डाक्टर बन्छ एउटा विषयमा, जागिर खाएमा उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। एघारौँ स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। एघारौँ स्थानको सूर्य र शुक्रले टेक्निकल विषय पढ्नुपर्छ, IT engineer medical क्षेत्रतिर जुनसुकै भए पनि। एघारौँ स्थानको सूर्य र चन्द्रमाले एयरहोस्टेल बनाउँछ, पाइलट बनाउँछ भनेको छ। यो त जुनसुकै क्षेत्र पढे पनि लाइसेन्स लिने, शिक्षक बनेर लाइसेन्स लिने कि मेडिकल पढेर लिने कि भन्छ। एघारौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्य पर्छ, बडो भाग्यमानी भन्छ। एघारौँ स्थानमा बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी, शुक्र र चन्द्रमाले लटरी डिबी चिट्टा डिपेन्डेन्ट विषय भन्छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको नानीलाई औँसी तिथि योगको सूर्य र शुक्रको शान्ति गर्नु पर्यो। लग्नमा केतु, सप्तम स्थानमा राहु छ, हातखुट्टा शिरमा चोटपट लाग्ने, बुढा बिहा गरेको 6 महिनाभित्र टाढा राख्ने, गुरु चण्डाल दोष छ। चतुर्दशी औँसीमा जन्मेकी छिन्। चतुर्दशी औँसीमा जन्मेपछि 3 आँखा भएको साँडे गोरु बसा बनाएर त्यहाँमाथि बसेको शिवजीको पूजा गर्ने भन्छ। पात्रको पछाडिपट्टि हेर्नुहोला, सबै कुराहरू लेखिएको छ। अब अहिले 58 सालले 24 वर्षको भइन् नानी, 24 वर्षमा बिहेको लगन चलिरहेछ। अहिले अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान गएको मान्छे, जागिर खाएको मान्छे, थाई अस्थायी राम्रो मान्छे आउने माग्ने भनिरहेछ।
20 वर्षदेखि 27 वर्षमा सिद्ध ग्रह चलेको छ। अब यो शान्ति स्वस्ति गरेर बिहा गरिदियो भने कुनै पनि समस्याको विषय बन्दैन भनेको छ। सिद्ध ग्रह चलेको बेला बिहा गर्यो भने सर्वकार्य सिद्धि। 11औं स्थानको सिद्ध ग्रह चलेको छ, अस्थायी जागिर खाइरहनु भएको छ, बिहेको लगन चलिरहेछ भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 हेलो, हजुर नमस्कार, हजुर भन्नुहोस् कसको बारेमा?
हजुर नमस्कार।
हेलो हजुर,
आफ्नै बारेमा। आफ्नै बारेमा हो।
हजुर जन्मतिथि बताउनुहोस्।
2053 साल 2 महिना 5 गते।
2053 साल 2 महिना 5 गते, समय भन्नुहोस्।
समय बेलुका 6 देखि 7 बजेको बिचमा।
6 देखि 7:30 बजीतिर। जन्म जिल्ला?
सल्यान।
हजुर
सल्यान।
सल्यान हो। के बारको जन्म, के राशि हेर्नुहुन्छ होला हजुरले?
शनिबार। अहिलेसम्म हेरेको छैन।
कुन राशि?
राशि अहिलेसम्म हेरेको छैन।
ल तपाईँको शनिबारको जन्म वृक्ष राशि आउँछ। तपाईँको थाई जागिर हुँदैन, तपाईँ विदेश जानुपर्छ, अस्थायी जागिर खानुपर्छ, अनि व्यापार गरे घाटा लाग्छ भन्छ। क्यार्नु भए जागिर हुन गाह्रो हुन्छ, विवाह हुन गाह्रो हुन्छ भन्छ त। विवाह गर्नुभयो कि नै? बुढालाई टाढा राख्छ विवाह गरे पनि भन्छ त।
छैन।
विवाह पनि भएको छैन?
हजुर।
हजुर
हजुर हुन्छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, खोइ त विवाह गरेर बिग्रे जस्तो छ। उहाँले भन्नुहुन्छ 2053 साल 2 महिना 5 गते शनिबार परेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। रोहिणी नक्षत्र दोस्रो चरण बाबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नु होला। तपाईँको बिन्दु, बिना, बुद्ध, अब बिना, अब के नाम हुन्छ त्योबाट अब राख्न सक्नु। लग्नमा कुनै ग्रह छैन, धनिस्थानमा बृहस्पति छ। धनिस्थानको बृहस्पतिले प्रचुर मात्रामा धन आउँछ भनेको छ, जागिर खाने भनेको छ। जागिर खाए पनि भयो, विदेश गए पनि भयो, व्यापार गरे पनि भयो, धनिस्थानको बृहस्पतिले अथाह धन दिन्छ। तेर्सो चौथोमा कुनै ग्रह छैन, पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनि लाड विषयमा अध्ययन गर्नुपर्छ, बिचमा पढाइ छोड्छ। केतु र शनि प्रेत भनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने, कोही माग्न मोहनी भयो बिग्रिने। छैटौँ स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, बिहा गरे पनि बुढो विदेश आफू नेपाल, आफू विदेश बुढो नेपाल, एकै ठाउँ बस्न दिँदैन। बुध र मङ्गल राष्ट्रपति योगले विवाह हुन गाह्रो, विवाह भए पनि दिवसतिर धकेलिने, बुढालाई छिटो हानि नोक्सानी पुर्याउने भनेको छ। सप्तमी स्थानमा सूर्य चन्द्रमा छ। सप्तमी स्थानको सूर्य र चन्द्रमाले द्वितीय औँसी परेको छ, त्यसले अवरोध गर्छ। सप्तमी स्थानको सूर्यले बिहा नै हुन दिँदैन, विवाह भए पनि 3 महिना 6 महिनाभित्र डिभोर्सतिर धकेल्ने, बुढालाई टाढा राख्ने भन्छ। सूर्य र चन्द्रमाले औषधि योग पनि परेको छ भनेको छ। अष्टमी स्थानमा शुक्र छ, शुभ फल दिन्छ। नौ दशौँमा कुनै गरेको छैन। 11औँ स्थानमा राहु छ। 11औँ स्थानको राहुले धन दिन्छ, कीर्तिहरू राख्छ उच्चको राहुले। 12मा कुनै पनि गरेर तपाईँलाई आंशिक नागयोग छ। आंशिक नागयोगले तपाईँलाई के हुन्छ भने बाणी बोली बुद्धिमा केही लठेरोपना आउँछ, पढाइमा डिस्टर्ब गर्छ, विवाहमा सन्तानमा बाधा दिन्छ भनेको छ। नौ ग्रहको शान्ति गर्यो भने तपाईँको सबै कामहरू हुन्छ भनेको छ। अहिले तपाईँलाई बुध ग्रह चलेको छ। बुध ग्रहले सानोतिनो जब गर्ने, व्यापार गर्ने, बिहेको प्रस्ताव आउने भनिरहेछ, बिहेको प्रस्ताव आइरहेछ। अब त्यो ग्रह शान्ति गरेर बिहे हुन्छ, नत्र राष्ट्रपति योगले पति सुख मिल्दैन। नेपालको विद्यादेवी भण्डारीलाई हेर्दा भइहाल्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले तपाईँहरूलाई यिनै निर्णय सिन्धुको बारेमा पनि जानकारी गराइरहेका छौँ। यस्तै कन्या व्यक्तिहरूको कुनै मठ मन्दिरमा, देवालयमा अथवा सागरमा अथवा कुनै सागरको समयमा मानिसहरू जम्मा भएपछि धेरै कुराहरू गर्ने गरिन्छ। हाम्रो समाज कस्तो छ भन्दाखेरिमा प्रतिशतात्मक परिवारमा पर्छ र हामीले विवाह गरिसकेका हुन्छौँ। विवाह गरिसकेपछि आफ्नो श्रीमती आफूलाई छोडेर कसैसँग विवाह भएर पनि गएको हुन्छ। आफूले कसैकी श्रीमती बिहा गरेर ल्याउन पनि सकिन्छ अर्काको श्रीमती। यो समाजमा भइराखेको छ, चलिराखेको छ। तपाईँ हाम्रो मात्र होइन, ठुला ठुला विद्वानहरूको, ठुला ठुला वकिल न्यायाधीशहरूको, देशका प्रधानमन्त्री राष्ट्रपतिका पनि भइरहेका छन्। यस्तै पहिलो गइसकेकी श्रीमती आफूले बिहा गरिएको थियो र उहाँ श्रीमती अन्त जानुभयो तपाईँलाई छोडेर र तपाईँ हुनुहुन्छ, तर त उहाँ अन्त विवाह गरेर अर्कोसँग गइसकेपछि मृत्यु भयो भने तपाईँले 3 दिनसम्म तपाईँले जुठो बार्नै पर्छ। यस्तै तपाईँको श्रीमती अन्त विवाह गरेर जानुभयो, तपाईँको मृत्यु भयो, उहाँको चाहिँ मृत्यु भएको छैन, अर्को केटासँग गएर बसिरहनु भएको छ भने उहाँले पनि पुरानो भूपू पति बितेमा 3 दिन सुतक बार्नै पर्छ। तपाईँको भूपू पत्नी हुनुहुन्थ्यो, अर्कासँग जानुभयो, उहाँको मृत्यु भयो, तपाईँले 3 दिन बार्नै पर्यो। तपाईँको भूपू पति पत्नी अन्त पहिलो गयो र उनीहरूको छिटो आफूभन्दा अगाडि मृत्यु भयो भने, केटाको भयो भने केटीले 3 दिन बार्नै पर्छ। अब केटीको मृत्यु भयो भने केटाले 3 दिन बार्नै पर्छ। 3 दिन तपाईँलाई जुठो लाग्छ भनेको छ। 3 दिन तपाईँलाई आसोच बार्नै पर्छ। यदि शास्त्रमा तपाईँको श्रीमती नीच व्यक्तिसँग विवाह गरेर जानुभएको छ भने त्यस्तोमा लाग्दैन, गर्न पर्दैन भनेको छ। यस्तै दाजुभाइ मरेमा दिदी बहिनीहरूलाई 3 दिन मात्रै लाग्छ। अब तपाईँका दाजुभाइको मृत्यु भयो, दिदीबहिनीहरू हुनुहुन्छ भनेपछि 3 दिन मात्रै लाग्छ भनेको छ। तपाईँका मातापिता हुनुहुन्छ, तपाईँका मातापिताको मामा माइजूको मृत्यु भयो भनेपछि तपाईँको के पर्छ त्यसमा? हजुरबा हजुरआमा भन्नुपर्छ तपाईँले। अब तपाईँको बाबुआमाका मामा माइजू मरेमा तपाईँले 3 दिन बार्नुपर्छ र बाबुआमाका मामा माइजू मरेमा 3 दिन। यस्तै छोरीका दुलहा ज्वाइँ मरेमा सासू ससुराले 3 दिन, सासू ससुरालाई पनि 3 दिन लाग्छ भने ज्वाइँ छोरीलाई पनि मातापिताको मृत्यु भयो भने सासू ससुराको 3 दिन लाग्छ। अब ज्वाइँको मृत्यु भयो, सासू ससुरा हुनुहुन्छ भने तपाईँहरूले 3 दिन सुतक जुठो बार्नै पर्छ। यस्तै विवाहित भइसकेका आफ्ना छोरीहरू मरेमा 3 दिन बार्नुपर्छ। विवाह भयो, तपाईँका छोरीहरूको मृत्यु भयो भनेपछि अर्काको घरमा गइसकेकी छिन् छोरी, गोडा धोएर पठाइसक्नु भएको छ, अथवा बिहा गरेर गइसकेकी छिन्, अथवा भागेर विवाह गरेकी छिन्, अन्त पहिलो गइन् भने पनि जन्म दिने मातापिताले 3 दिन बार्नै पर्छ भनिएको छ। यस्तै बन्धुत्रयी भित्रका कोही मरेमा पक्षीय आशोचन लाग्दछ भने पनि मत छ। अब तपाईँको बन्धुबान्धव हुनुहुन्छ, 13औं 14औं पुस्ता भइसक्यो, गोत्र त एउटै हो, तर चाहिँ जुठो बार्नु पर्दैन भनिएको छ। सक्नुहुन्छ एक दिन बार्नुहोस्, सक्नुहुन्न भने नुहाइधुवाइ गरेपछि शुद्ध हुन्छ भनेको छ।
के रहेछ त भन्दा श्रीमती पहिलो गएर मृत्यु भए पनि 3 दिन बुढाले भुपू बुढाले बार्नै पर्ने, श्रीमानले अर्की ल्याएर आफूलाई छोडेको छ आफू अन्त गइरहेको छ भने पनि श्रीमतीको मृत्यु भयो भने 3 दिन बार्नै पर्ने, अर्काले लगे पनि निर्णय सिन्धुमा। यस्तै अब यी बन्धुत्रयको भनेको आफ्नी फुपूका छोराछोरी बुहारीहरू, आफ्नी आमाका दिदी बहिनीका छोराछोरीहरू धेरै टाढाका र आफ्ना मामा माइजूका छोराछोरीका अर्का छोराछोरीहरू धेरै टाढाका, बाबुका छोराछोरीहरूका धेरै टाढाका भयो भने यस्ताको तपाईँहरूले बार्नु पर्दैन, धेरै टाढाको भनिएको छ। र यसरी के हुन्छ भन्दा अब विभिन्न निर्णय सिन्धुमा पनि लेखिएका छन्। अब तपाईँले कस्तो समेत समस्यामा बनाउनुहुन्छ भने जस्तो समस्याहरू मानवलाई पर्छ। विवाह भइसकेकी छोरी तपाईँको घरमा आएर प्रस्तुति भइन्, तपाईँको घरमा छोरीको विवाह भएको थियो अथवा तपाईँ अब टाढा हुनुहुन्थ्यो, तपाईँको छोरीको अब डेलिभरी भयो, हस्पिटलमा ल्याएर डेलिभरी बनाउनु भयो, तर नजिक घर थियो, तपाईँले आफ्नो घरमा ल्याउनु भयो। अब के गर्ने त त्यसको? तपाईँले कति दिनसम्म, 11 दिनका दिनसम्म जुठो हो कि सुतक बारेर नरन गर्ने कि के गर्ने त त्यो निर्णय त हुन्छ। यस्ता कुराहरू धेरै समस्यामा बन्छन् हाम्रो समाजमा। विवाहित भइसकेकी छोरी सकभर आफ्नो घरमा माइतमा प्रस्तुति नगराउनु होला। यदि गराइ नै पर्यो, हस्पिटलमा लगेर अब कोही छैन, बाध्यता भयो भनेपछि बाबुआमालाई 3 दिन मात्रै हो। छोरी संयोगवश माइतमा सुत्केरी भइन् भने बाबुआमालाई 3 दिन मात्रै सुतक लाग्छ, त्यसपछि लाग्दैन। अब त्यो के हुन्छ त त्यसमा 3 दिनसम्म सुतक लागेपछि भनेपछि 11 दिन पुगिसकेपछि आफ्नो घर शुद्ध बनाउनै पर्छ। त्यसो भएर विवाह गरेर अन्त गइसकेको छोरी छिन् भने सकभर घरमा ल्याएर प्रस्तुति नगराउनु होला, त्यति राम्रो मानिँदैन भनेको छ। यी भनेका के भयो त भन्दा जुठो सुतकका निर्णय पद्धतिमा परे। अब यहाँ कस्तो छ भन्दाखेरि समाजमा तपाईँ अब ब्राह्मण कुलमा जन्मिनुभयो, तपाईँको आमा दलित अथवा निम्न जातिसँग विवाह गरेर जानुभयो, दोस्रो विवाह गरेर तपाईँहरू ब्राह्मणबाट सन्तान हुनुहुन्छ। अब तपाईँको आमा तल्लो जातिसँग विवाह गरेर जानुभयो, जाति त महिला पुरुष अब चारवटा हुन्, त्यसो भएर अब तपाईँले के गर्ने त? आमाको निच जातिसँग विवाह भइसकेपछि तपाईँ त ब्राह्मणको छोराछोरी हुनुभयो, आमा चाहिँ तपाईँको दलितसँग अथवा चाहिँ छुवाछुत जातिसँग जानुभयो, अब तपाईँले के निर्णय गर्ने त? यसको निर्णय के छ त? तपाईँको जन्मदिनै आमाको मृत्यु भइसकेपछि तल्लो जातिमा विवाह भए पनि तपाईँले चाहिँ बार्नै पर्छ, गर्नै पर्छ कर्म जन्मदिनै आमाको, त्यो निर्णयमा भन्छ। यस्तै घर गृहमा का यी चाहिँ सुतक र जुठाका निर्णय भयो भने अब अन्य कुराहरूको पनि समस्या बन्छ। घरमा यी पशु चौपाए जनावरहरू पनि मृत्यु हुन्छ। जस्तो तपाईँले पालेको भैँसी, गोरु, गाई, कुकुर, कुखुरा, परेवा, बोका, घरमा बालेका घोडा, हात्ती, गैँडा, यो हरेक चिजहरूको पनि मृत्यु हुन्छ। अब तिनको के छ त? मानव जीवनको त यस्तो रहेछ भने अब प्राणी पशुको के छ त? घरमा बिरालो, कुकुर, गाई, भैँसी, बाख्रा, हात्ती, घोडा, कुकुर, बाछा यी चाहिँ जनावर, पशु पंक्षी तपाईँको पालेको हुनुहुन्छ भने त्यस्ता चिज वस्तुहरूको प्राण गयो अथवा ती वस्तुहरूको मृत्यु भयो भने तिनलाई सिनोमा गनिन्छ र मरेको वस्तु घरबाट नहटाएसम्म तपाईँलाई जुठो सुतक लाग्छ। तपाईँले जबसम्म ती वस्तुलाई घरबाट हटाउनुहुन्न तबसम्म तपाईँले खाना खानु भने तपाईँलाई नेगेटिभ ऊर्जा पैदा हुन्छ। त्यस्ता चिजवस्तुहरू मरे भने सिनोमा परिणत हुन्छन्। मरेको वस्तु घरबाट नहटाएसम्म तपाईँलाई जुठो सुतक मानिन्छ र तपाईँले घरमा कुनै माङ्गलिक कार्य पूजापाठहरू गर्न मिल्दैन, गरे फल प्राप्त हुँदैन भनिएको छ। जस्तो तपाईँले पालेको कुकुर मरो, गाई मरो, भैँसी मरो, बिरालो मरो, बोका मरो, घोडा मरो, हात्ती मरो, परेवा मरो, बिरालो मरो, खर्यावा मरो भनेपछि त्यो वस्तुलाई तपाईँले हटाउनु भयो र शुद्ध शान्ति गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस् भन्छ, तपाईँले जुठो सुतक लाग्दैन भन्छ। नत्र भने त्यो सिनोमा परिणत हुन्छ र त्यो घरबाट नहटाएसम्म तपाईँले पूजापाठ, खाना बनाउने, खाने कार्य गर्नु भने तपाईँलाई नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ भनिएको छ। यस्तै आफ्नो घर आँगनमा त्यस्ता चिजवस्तुहरूको मृत्यु भयो भने सुनिश्चित हटाउने र त्यसलाई व्यवस्थित गर्नतिर लाग्नुपर्छ, नत्र भने त्यति राम्रो मानिँदैन भनेको छ। यसरी घरभरि कोठाभरि सक्नुहुन्छ भने गङ्गाजीको जल, गाई गौमूत्रहरू जौ तिलकुशले छर्केर शुद्ध पनि गराउनुहोस्, आफूले पनि नुहाइधुवाइ गर्नुहोस् भनिएको छ। यसरी के हुन्छ भन्दा सोचन निर्णयहरूमा लेखिएका कुराहरू। अब तपाईलाई कस्तो कर्म गर्न मन लाग्छ, तपाईलाई के कर्म गर्न मन लाग्छ या लाग्दैन, त्यो तपाईहरूले विचार गर्ने कुरा हुन्छन्। र हामीलाई तपाईहरूले धेरै के हुनुहुन्छ भन्दाखेरिमा शोधनी गर्नुहुन्छ। ल हजुर, मेरो छोरा चाहिँ अब 10 दिनमा आइपुगेन काजक्रिया गर्न, पिताको मृत्यु भयो, 10 दिनमा आइपुगेन विदेशबाट, 2 महिनामा 3 महिना आइपुग्यो, के गर्ने होला भन्नुहुन्छ। अब यसको निर्णय के हुन्छ भन्दा 10 दिनभित्र तपाईँको मातापिताको स्वर्गवास भएछ, तपाईँ विदेश स्वदेश कहीँबाट आइपुग्नु भयो, त्यो 10 दिनका दिन डिउरो नफुट्दै छ भने उम्किन मिल्छ। त्यसैमा तपाईँ 2-3 महिना ढिलो आउनुभयो भने फेरि सुरुबाटै नै तपाईँले पुरै दिन गर्नुपर्छ भन्छ निर्णय सिन्धुले। र कुनै व्यक्तिको मृत्यु भयो, मृत्यु भइसक्यो, 6 दिन 7 दिन पुगिसक्यो, फेरि त्यसैमा अर्को खपिन आयो, अब के गर्ने? जस्तो आफ्नै गोत्रमा तपाईँको छोरो पर्ने मान्छेको हार्ट एट्याक भयो, दुर्घटना भयो, प्लेन दुर्घटना, बाइक दुर्घटनामा मृत्यु भयो, तपाईँलाई 9 दिन पुगेका थिए, 7 दिन पुगेका थिए, 8 दिन पुगेका थिए, तर तपाईँको हजुरबा हजुरआमा पर्ने मान्छेको मृत्यु भयो एउटै गोत्रमा। अब यसको उपाय के छ त? तपाईँ के गर्नु पर्यो त? फेरि त्यो हजुरआमा कति दिन हुन्छन्, उसको 12 दिन हुने बेलासम्म तपाईँ थपिन पर्यो, बस्नै पर्यो। त्यो बिचमा तपाईँ म 12 दिन पुर्याउँछु, मेरो उम्किन्छु भन्न मिल्दैन। यस्तै निर्णय सिन्धुमा तपाईँको हजुरबा हजुरआमा पर्ने गोतियारमा गोत्रमा मृत्यु भयो। अब तपाईँ कुनै बच्चा अब 22 वर्ष 25 वर्षको विवाह गरेको, अब 40 वर्ष पुगेको हार्ट एट्याक चोटपटक दुर्घटनामा मृत्यु भयो, अब उसको चाहिँ 8 दिन 7 दिन पुगेका छन् भने तपाईँले त्यो 12 दिन फेरि एक दिनबाट गर्नु पर्दैन, उसैकोसँग तपाईँ के गर्नु पाउनुहुन्छ त? उम्किन पाउनुहुन्छ। ठुलोलाई के हुन्छ, सानोले काट्दै जान्छ। र तपाईँ 10 दिन 11 दिनभन्दा अगाडि नै त्यस्ता भयो भने के हुन्छ, पुरानोमा कुर्नुपर्छ भनिएको छ। यसरी के हुन्छ, निर्णय सिन्धु शास्त्र अनुसारका नियम हुन्छ। त्यसो भएर हामीले तपाईँहरूले के भन्छ नि, यो युट्युब, यो फेसबुक र यो टेलिभिजन हेर्ने, निर्णयहरू र कुराहरू लिने आफूले। हरेक व्यक्तिले मेरो चाहिँ ठुलो बुवा बित्नुभयो, मेरो चाहिँ मान्छे विदेश थियो, विदेशबाट यत्रो 15-20 वर्ष आएन, मैले त्यसको काजक्रिया गरिसकेँ, मान्छे जीवित रहेछ आइदियो, अब के गर्ने? हरेक कुराहरू छन् नि समाजमा। हो, त्यसो भएर तपाईँहरूले त्यस्ता त्यस्ता अप्ठ्यारो समय पनि आउँछ। अब यसको निर्णय के छ त? तपाईँ कुनै मान्छे परदेश गएको थियो, हराएको थियो, 15-20 वर्ष भयो आएन, उसको काजक्रिया गरिसक्नुभयो, तर 15-20 वर्षपछि ऊ आइदियो, अब के गर्नुहुन्छ? त्यसको पुरै जन्मेदेखि मृत्युसम्म गर्भवाससम्मको कर्म गरेर मात्रै, घिउले नुहाएर मात्रै, सबै कर्म गरिसके मात्रै, जन्मेदेखि फेरि कर्म गरेर मात्र घर गृह प्रवेश गराउने, नत्र नगराउने भन्छ निर्णय सिन्धुले। जो मान्छेको काजक्रिया गरिसकेको छ मरो भनेर, तर थाहा पाइएन भने उसको त्यो निर्णय गर्ने भनेको छ। त्यसो भएर हामीले के रहेछ त, कसको जुठो सुतक कसलाई कति दिन लाग्ने, के गर्ने रहेछ, एउटा कुरा। अर्को कुराहरू के छ भने हाम्रो समाजमा अब बुधबारको दिन जुठो कहिल्यै पनि उम्काउनु हुँदैन, गौत खानु हुँदैन। सोमबारको दिन सुत्खेरोको गौत खानु, जस्तै तपाईँले 11 दिन पुग्यो नरन गर्न लाउनु भएको थियो, सोमबार परिदियो, के गर्ने? 12 दिनका दिन गर्ने, 11 दिनका दिन सोमबार परे नगर्ने। तपाईँले जस्तो 12 दिन 13 दिन 13 दिन पुगेका थिए, तपाईँले गौत खाने दिन बुधबार पऱ्यो, के गर्ने? बुधबारको दिन नउम्किने अथवा 13 दिन पुर्याउने, 12 दिनका दिन नगर्ने। त्यसो भएर शास्त्रमा के भनिएको छ भने सोमबारको दिन सुत्खेरो, बुधबारको दिन जुठो नउम्काउनु होला भनिएको छ। त्यसो भएर के गर्ने त, 12 दिन पुगेन भने 13 दिन पुर्याइदिने, केही फरक परेन, एक दिनले केही फरक परेन। त्यसो भएर जुठो सोमबारको दिन, सुत्खेरो चाहिँ बुधबारको दिन, सोमबारको दिन सुत्खेरो, बुधबारको दिन जुठो नउम्काउने भन्छ निर्णय सिन्धुले। यस्तै हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा के छ भन्दा हामी एउटा कुनै खोला पहाड विदेशमा परदेशमा टाढा छौँ, सुनेपछि जुठो बार्नु। तपाईँले सुन्नुभयो भनेपछि जुठो बार्नुहोस्। यदि सुन्नुभएको छैन भने तपाईँलाई दोष लाग्दैन। तपाईँले सुन्नुभएकै छैन, खबर पाउनुभएकै छैन, टाढा छ भने त्यो लाग्दैन, त्यसले असर पनि गर्दैन। यस्तै सुत्केरो पनि तपाईँले देखेपछि मात्रै बार्नुहोस्, नदेखेपछि तपाईँले बार्नु पर्दैन। तपाईँले जुठो भनेको सुनेपछि बार्नु, सुत्केरो भनेपछि देखेपछि मात्रै बार्नु, नत्र बार्नु पर्दैन। किनकि सुतक त तपाईँले अब तपाईँको कसै घरमा सुत्केरो लागेको देख्नुभयो भने मात्रै तपाईँको आफ्नो सन्तान गोत्रमा रहेछ भने बार्नुहोस्, नत्र बार्नु पर्दैन। सुत्केरो देखेपछि बार्ने, जुठो सुनेपछि बार्ने। त्यसो भएको कारणले निर्णय सिन्धु शास्त्रले यो कुराहरू भन्छ। आज मैले तपाईँहरूलाई कसको जुठो सुत्केरो कति दिन बार्ने, के गर्ने के नगर्ने यसको बारेमा तपाईँहरूले जानकारी गराएँ। अब हरेक समय पद्धतिमा के कुन भनेर सोध्नु परेन, तपाईँले यो भिडियो हेरेपछि बुझिन्छ। यस्तै के हुन्छ भन्दाखेरि तपाईँको जन्मदिनै हजुरबा हजुरआमाको मृत्यु भयो, अब छोरा नाति पलातीले के गर्ने नगर्ने त एक वर्षसम्म बस्ने कि नबस्ने त यो निर्णय पनि छ। तपाईँको सहगोत्रीय एउटै घरभित्र छ, हजुरबाको मृत्यु भएको छ भने तपाईँ एक वर्षसम्म कुर्नुहोस्, माङ्गलिक कार्य नगर्नुहोस्। बाजेको हो, तपाईँ पलाती छोरो नाति पलाती हुनुहुन्छ भने तपाईँको 45 दिनभित्र सिद्धिन्छ। तपाईँले आफ्नो परबाजे बित्नु भएको छ, तपाईँको बाजेको बुवा बित्नु भएको छ भने तपाईँले 45 दिनपछि तपाईँले आफ्नो कर्म गर्न मिल्छ, पलातीलाई त्यति हुँदैन भनेको छ। यस्तै सातौँ पुस्ता पुगेको छ, तपाईँ कसै मान्छेको मृत्यु भयो, अब तपाईँले दसैँ तिहार पर्यो, दसैँ तिहार 45 दिन पुगेको छैन, तपाईँले गोत्रमा टिको लाउने कि नलाउने त, दसैँ तिहार मान्ने कि नमान्ने त? त्यहाँ निर्णयले के भन्छ, त्यो जुन व्यक्ति हो घरमा उसको नजिकको दाइ भाइ आमा बुवा छोराछोरी तिनीहरूलाई मात्र रोकिन्छ। यदि त्यो उम्किसकेको छ भने तपाईँ सगोत्रीय बन्धुबान्धव सात पुस्ताभित्र छ भने तपाईँले लाउन मिल्छ, निर्णय सिन्धुले भन्छ। म त उहाँहरूको 45 दिन पुग्यो छैन, बरखी पुग्या छैन, म त लाउन्न बस्छु, म एकै वर्ष बारिदिन्छु, 45 दिन पुर्याइदिन्छु भनेर बस्नुहुन्छ भने त्यो हामीलाई भन्नु छैन। एकै दिन होइन, म दसैँ वर्ष बारिदिन्छु भन्नुहुन्छ भने बार्नुहोस्, हामीलाई सरोकार भएन। तर तपाईँ अलिकति टाढाको हुनुहुन्छ, 4 पुस्ता 5 पुस्ता 6 पुस्ता पुगिसकेको छ भने तपाईँले 45 दिन नपुग्दै तपाईँले पूजाआजा यज्ञ आदि कर्म गर्न मिल्छ। सम्बन्धित घरको नजिककोलाई मिलेन, अलिकति पाँचौँ पुस्ता चारौँ पुस्ता छैटौँ पुस्तामा पुगेकालाई मिल्छ। यसरी निर्णय सिन्धुले निर्णय गरेको छ। हरेक व्यक्तिहरूले हरेक टीका टिप्पणी र कुराहरू गर्नुहुन्छ। त्यसो भएर के हुन्छ भन्दा भुक्ने कुकुरले जे पनि भुक्दिन्छ, त्यो भुक्ने कुकुरतिर कहिल्यै पनि लाग्नु हुँदैन। भुक्ने कुकुरले कहिल्यै टोक्दैन एउटा कुरा, अर्को कुरा धेरै भुक्ने कुकुरले कहिल्यै टोक्दैन। त्यसो भएर निर्णय सिन्धु शास्त्र पढेको मान्छेले के जानेको छ त्यतातिर जाने, छोटो कुरा बुझ्ने। अब गोत्रमा जुठो पऱ्यो, एउटा गोत्रमा अब दसैँ तिहार चाडपर्व आउँदै थियो, गोत्रमा जुठो पऱ्यो, अब ऊ दसैँभन्दा अगाडि नै उम्किँदैछ भनेपछि त्यो दसैँ त्यो गोत्रभरिकालाई रोकिन्छ भन्ने कुरो होइन। त्यो त एउटा के हो भन्दाखेरि आफूलाई अप्ठ्यारो परेको छ, म रोकिदिन्छु भनिदिन्छु भनेर भन्नु भने त त्यो अप्ठ्यारै कुरा हो। न त भने 4 पुस्ता 5 पुस्ता 6 पुस्ता 7 पुस्ता पुगिसकेकालाई 12 दिनका दिन, अलि नजिककालाई 21 दिनका दिन, धेरै टाढाकालाई 12 दिनका दिन, 15 दिनका दिन, 21 45 दिनका दिन सबै कार्यहरू फुक्छन् भनेको छ। तपाईँ 45 दिनसम्म तपाईँ 7 पुस्ता पुगिसक्यो, उसको घरमा 45 दिन हुने बेलासम्म तपाईँ कुरेर बस्नु पर्दैन। त्यो निर्णय सिन्धुमै लेखिएको छ। त्यसो भएको कारणले होइन अब निर्णय सिन्धुमा लेखे पनि म दसैँ वर्ष बार्छु भन्नुहुन्छ, हामीलाई सरोकार भएन, तर 45 दिनपछि तपाईँलाई लाग्दैन भनिएको छ। त्यसो भएको कारणले यी निर्णय सिन्धु शास्त्रमा यसरी लेखिएका छन्। यसरी तपाईँहरूको सबैको रोकिने, सबैको उ गर्ने भने कुनै पनि कर्मै चल्दैन।
त्यसो भएर हामीले यो विधि पद्धति र यो कर्मबाट अगाडि बढ्नै पर्छ, नत्र भने के हुन्छ, विवाह, व्रतबन्ध, विवाह, यज्ञ आगादि कर्म संस्कारहरू चल्न सक्दैन। त्यसो भएर निर्णय सिन्धुमा शास्त्रमा यसरी लेखिएका छन्। त्यसो भएको कारणले कसको सुतक जुठक कति दिन बार्ने, के गर्ने, कस्तो गर्ने त, कसलाई सोध्ने नसोध्ने त, निर्णय सिन्धुले के भन्छ त, हामीले निर्णय सिन्धु हेरेरै भन्ने हो। हामीले यो त कण्ठ गरेर मौखिक भने होइन, हामीसँग अगाडि निर्णय सिन्धु छ, त्यो निर्णय सिन्धु अनुसार हामी भन्छौँ। यस्ता कर्महरू हुन्छ। यस्तै नै विभिन्न कर्महरूभन्दा श्राद्ध गर्दा, विभिन्न कर्महरू गर्दाखेरि तपाईँको घरमा कोही मान्छे रजस्वला भयो, जन्मदिने आमाको रजस्वला भयो, तपाईँले यज्ञ आगादी गर्दै हुनुहुन्छ, तपाईँको सन्तानको छोराका ग्रह शान्ति गर्दै हुनुहुन्छ, आमा रजस्वला हुनुभयो, गर्न मिल्दैन। तपाईँको रजस्वला हुनुभयो आमा, तपाईँको छोराको व्रतिबन्ध गर्न मिल्दैन। त्यसो भएर त्यसलाई पनि विचार गर्नुपर्छ। आमा गर्भिणी हुनुहुन्छ, तपाईँ अर्को बच्चा जन्माउने हुनुहुन्छ आमा, छोराको चाहिँ माङ्गलिक कार्य गर्न मिल्दैन, त्यो पनि निर्णय सेतुमा छ। अब तपाईँको छोरो अब 1 वर्ष 2 वर्ष पुग्नुभयो, ग्रहले बहुत दुःख दिएको छ, बिरामी छ, कालसर्पयोग छ, अङ्गभङ्ग अपाङ्ग छ, आमा अर्को बच्चा जन्माउने हुनुहुन्छ भने गर्भाष्टि भएको बेला सन्तानको कर्म गर्न मिल्दैन। यस्तै गर्भाष्टि भइसकेको तपाईँको गर्भ रोकिएको छ, 5 महिना 6 महिना पुगिसकेपछि पनि तपाईँले माङ्गलिक कार्य गर्न मिल्दैन। त्यसो भएको कारणले यी निर्णय पनि छन्। त्यसो भएर हामीले के छ त, आज मान्छे जन्मेदेखि मृत्यु र गर्भमा रहँदा र के के कस्तो कर्म गर्ने, कसको मृत्यु भइसकेपछि कति दिन जुठो बार्ने, के गर्ने, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। यो भिडियोलाई सम्पूर्ण दर्शक स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकहरूले हेरेर जानकारी लिन सक्नुहुनेछ। कसैलाई सोध्नुपर्ने छैन र कसैले निर्णयभन्दा मैले भनेका कुराहरू होइन छैन भन्छ भने निर्णय सिन्धुमा लेखिएका कुराहरू हुन्, हामीले निर्णय सिन्धु हेरेर बोलेको। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ बल, शुभ समय बितोस् भन्दै यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विषय यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकको रक्षा गरून्। नमस्कार, धन्यवाद।